दर्शकवृन्द, जेनजी विद्रोहसँगै सत्ताबाट सडकमा पुगेको नेकपा एमाले नेतृत्व अहिले कमजोर अवस्थामा छ। एमाले भित्रै विरोध सङ्गठित र सशक्त बन्दैछ भने बाहिरको माहौल पनि अनुकूल देखिँदैन। नेतृत्वका कारण चुनाव हारिएकोदेखि जनमत एमाले अनुकूल बनाउन सच्चिनुको विकल्प नरहेको भाष्य जबरजस्त छ। संसद र सञ्जालमा रक्षात्मक एमालेको बलियो उपस्थिति सडकमा पनि देखिँदैन। तर एमाले नेतृत्व भने पुनर्जागरण र पुनर्गठनको भाष्य मार्फत शक्ति आर्जनको प्रयासमा देखिन्छ। बढ्दो दूरी। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार निर्माण भएको 24 घण्टाभित्र एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परे। त्यसविरुद्ध एमाले सडक अनि संसद दुवै मोर्चाबाट प्रतिरोध गर्यो। सरकारको विरोध गर्ने क्रममा एमाले कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदबाटै सरकारी कार्यशैलीको विरोध गरेका थिए।
यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
तर थापाले ओलीको प्रतिरक्षा गर्दै सरकारको विरोध गरे पनि एमालेकै केही नेता भने थापा विरुद्ध नै उत्रिए, जसले एमाले भित्रको अन्तर्द्वन्द्वलाई बाहिर ल्यायो। एमाले नेता विष्णु प्रसाद पौडेलले थापाको अभिव्यक्तिलाई पार्टीको स्थापित नीति र मान्यता विपरीत भन्दै आलोचना गरे। त्यसबेला उनले लेखेका थिए, प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेको दलको नेताको हैसियतले माननीय रामबहादुर थापाले व्यक्त गर्नुभएको विचार पार्टीका स्थापित नीति र मान्यता विपरीत छन्। आफ्नै अभिव्यक्तिको विरुद्ध एमालेकै नेताहरू देखिएपछि थापाले पनि पार्टीभित्रका आलोचकको प्रतिरोध गरे, तर पनि बादलको विरोध रोकिएन। त्यसपछि बादलको अभिव्यक्तिको विरोधमा देखिए एमालेकै अर्का नेता खिमलाल भट्टराई। उनले कार्यवाहक अध्यक्ष एवं दल नेता बादलको बोली पार्टी नीति र एमाले स्कुलिङका विरुद्ध रहेको भन्दै विरोध गरे। उनी लेख्छन्, नेकपा एमालेका कार्यवाहक अध्यक्ष एवं प्रतिनिधि सभामा दलका नेता कमरेड रामबहादुर थापाले चैत 25 गते पोखरामा जिल्ला कमिटीद्वारा आयोजित भेलालाई सम्बोधन गर्ने क्रममा जे जस्ता भाषा, शैली र दृष्टिकोण पेश गर्नुभयो त्यो पार्टी नीति र एमाले स्कुलिङका विरुद्ध छ। कब्जा, आक्रमण, दुश्मन आदि शब्दावलीहरू एमालेका होइनन्। जनताको बहुदलीय जनवादको मार्गदर्शन बिल्कुल यो होइन। हामी कब्जा होइन, जनताको मन जितेर प्रतिस्पर्धामा स्पष्ट हुन्छौँ। कब्जा हाम्रो नीति होइन। हामीले आक्रमण होइन, शान्तिपूर्ण सङ्घर्षबाट विजयलाई सुनिश्चित गर्छौँ। हामी प्रतिस्पर्धा गर्छौँ, दुश्मनी गर्दैनौँ। एमालेको सङ्घर्षको नीति यो हो। उनले कार्यवाहक अध्यक्ष थापालाई सिकाउन नखोजेको प्रश्न पारे, तर थापाले एमाले पार्टीको आस्था र दृष्टिकोण दुवै बुझेको नदेखिएको उनको बुझाइ छ। उता एमालेका नेता सुरेन्द्र पाण्डेले पनि बादलको विरोध गरे। त्यसबेला पाण्डेले लेखेका थिए, हामीले स्पष्ट हुनुपर्छ, माओवादी जनयुद्धको भाष्य एमालेको आधिकारिक भाष्य होइन र हुन सक्दैन। एमालेको मूल बाटो जनताको बहुदलीय जनवाद जबज हो, जसले शान्तिपूर्ण प्रतिस्पर्धा, संवैधानिक सर्वोच्चता र जनताको मतलाई नै परिवर्तनको अन्तिम आधार मान्छ। पार्टीभित्र विभिन्न पृष्ठभूमिबाट आउनुभएका साथीहरूको आफ्ना भोगाई र बुझाइ हुन सक्छन्, तर जब हामी एमालेको झण्डा मुनि गोलबद्ध हुन्छौँ तब हाम्रो बोली र व्यवहार पार्टीको दस्तावेजसँग मेल खानुपर्छ। संसदमा वा सार्वजनिक मञ्चमा व्यक्त हुने व्यक्तिगत भावनाहरूलाई पार्टी लाइन भनेर व्याख्या गर्दा त्यसले कार्यकर्तामा भ्रम र जनतामा अविश्वास मात्र पैदा गर्छ। त्यसमाथि यस्ता अतिवादी र उग्र दृष्टिकोणहरूले हाम्रो पार्टीलाई समयको गतिसँगै अगाडि लैजानुको साटो झन पछाडि धकेल्नेछ। पाण्डेले एमालेको सैद्धान्तिक आधारको व्याख्या गरिरहँदा एमालेकै उपमहासचिव योगेश भट्टराई पनि कविताबाटै आफ्नो असन्तुष्टि व्यक्त गरिरहेका थिए, जसले एमाले भित्रको अन्तर्द्वन्द्वलाई प्रष्ट सङ्केत गर्छ। एकातिर थापा संसदमा आफूले दिएको अभिव्यक्तिको औचित्य पुष्टिको प्रयासमा देखिन्छन् भने अर्कोतिर एमाले भित्रैबाट उनको विरोध पनि भइरहेको छ। हुन त चुनावमा बिहोरेको हारसँगै पार्टी अध्यक्षबाट ओलीकै विकल्पको विषयमा पनि एमाले भित्र छलफल चलिरहेको बताइन्छ, तर उक्त बहस कसरी अगाडि बढ्छ अझै प्रष्ट भने छैन। एमाले भित्र बादलको अभिव्यक्तिलाई लिएर विरोध र समर्थन देखिरहँदा एमालेका महासचिव शङ्कर पोखरेल र अध्यक्ष केपी शर्मा ओली भने बादलको विरोधमा देखिँदैनन्। ओली वर्तमान सरकार प्रतिशोधी र पूर्वाग्रही भएको बताइरहेका छन् भने एमालेकै महासचिव शङ्कर पोखरेल पनि नयाँ वर्षलाई पुनर्जागरणको वर्षको रूपमा मनाउने भन्दै शक्ति आर्जनको प्रयासमा देखिन्छन्। शक्ति आर्जनको प्रयास। सरकारको नियन्त्रणबाट मुक्त भएसँगै अस्पतालबाटै एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार विरुद्ध आक्रोश पोखे। उनले बालेन नेतृत्वको सरकारको कदमलाई पूर्वाग्रही र प्रतिशोधीको संज्ञा दिँदै आफूलाई 13 दिनसम्म गैरकानुनी नियन्त्रणमा राखेको गुनासो गरे। मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्तत आफू रिहा भएको उनको भनाइ छ। यद्यपि अदालतले उनको पक्राउलाई गैरकानुनी भनेको अवस्था भने देखिँदैन। उता महासचिव शङ्कर पोखरेल पनि नेकपा एमाले फेरि खरानीको थुप्रोबाट उठ्ने र निर्णायक शक्ति बन्ने बताउन थालेका छन्। उनले नयाँ वर्ष 2083लाई पार्टीको पुनर्जागरण र पुनर्गठन वर्षको रूपमा मनाउने घोषणा समेत गरे। पार्टी सत्तामुखी र केन्द्रमुखी हुँदा जनतासँगको सम्बन्ध केही कमजोर भएको स्वीकार गर्दै अब मिसन ग्रासरुट मार्फत जनताको घर दैलोमा पुग्ने उनको भनाइ छ।
जनतासँगको सम्बन्धलाई कसिलो बनाउनेछौँ र त्यसको जगमा फेरि हाम्रो नेपालको कम्युनिस्ट आन्दोलन, जो लोकतान्त्रिक कम्युनिस्ट आन्दोलनका रूपमा रहेको छ, यो आन्दोलनलाई पुनर्जागृत र पुनर्गठित गरिकन राष्ट्रिय राजनीतिको प्रमुख शक्तिका रूपमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने निर्णायक शक्तिका रूपमा विकास गर्ने हाम्रो सङ्कल्पलाई हामी स्थापित गर्नेछौँ भन्ने कुराको विश्वास र अपेक्षाका साथ हामी अगाडि बढ्नु पर्दछ। अघि हाम्रो सम्पर्क समन्वय कमिटीको अध्यक्षले भन्नुभयो, 82 हाम्रा लागि सुखद रहेन, सुखद रहेन मात्रै होइन, अत्यन्त पीडाजनक रह्यो। त्यस अर्थमा 83 अब हाम्रा लागि सपनाको, सङ्कल्पको, आशाको वर्ष बनाउने कुरा त्यो आफै बन्दैन, त्यो बनाउने कुरा हाम्रो सङ्कल्पको विषय बन्नुपर्दछ। हामी बनाउनेछौँ नयाँ वर्ष 83लाई नेकपा एमालेको पुनर्जागरण वर्षका रूपमा हामी अगाडि बढाउनेछौँ।
यस्तै लोकप्रियतावाद र अराजकताको जगमा उभिएका नयाँ शक्तिहरूको भविष्य सङ्कटमा रहेको दावी उनले गरे। उनले विचार र सिद्धान्त बिनाको एकता लामो समय नटिक्ने बताएका छन्।
राजनीतिमा कुनै शक्ति जति छिटो बढ्दछ, तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने विज्ञानको नियम के हो भन्दाखेरि जुन शक्ति तीव्रताका साथ समाजमा अगाडि बढ्दछ त्यो शक्तिको विघटन र पतन त्यति नै तीव्र गतिमा हुने जोखिम रहिरहन्छ। आज पपुलिजम, एनार्किजम र अपर्चुनिजमको जगमा खडा भएको यो शक्ति जुन तीव्रताका साथ निर्माण भएको छ त्यो शक्ति त्यही रूपमा समाजमा बलियो गरी अगाडि बढ्न सक्ने सम्भावनाहरू कमै देखिन्छ। त्यस अर्थमा हामीले धेरै चिन्ता गर्नुपर्ने विषय छैन। अर्कोतिर म तपाईँहरूलाई भन्न चाहन्छु, पपुलिजम, एनार्किजम र अपर्चुनिजमको विशेषता के हो त भन्दाखेरि उसले छोटो समयमै सबै कुराको परिणाम खोज्दछ, धैर्यताको अभाव हुने गर्दछ र त्यो व्यक्तिपरक हुन्छ, अवसरवादी हुन्छ। जब उसले आफूले खोजे जस्तो परिणाम प्राप्त गर्न सक्दैन, आफैभित्र कलहमा सामेल हुन्छ र अराजकताको श्रृङ्खला सुरु हुन्छ र त्यसले विग्रह पैदा गर्दछ। त्यो सम्भावना नयाँ भनिनेहरूमै ज्यादा छ। त्यसका सङ्केतहरू देखा पर्न थालिसकेका छन्। मैले तपाईँहरूलाई बताइरहनुपर्छ भन्ने मलाई लाग्दैन।
त्यसो त महासचिव पोखरेलको राजनैतिक विश्लेषण अनि त्यसको आधारमा उनले निकाल्ने निष्कर्ष खासै मिल्ने गरेको छैन। न त उनले दोहोऱ्याउन चाहे जसरी नै नेपाली राजनीति अघि बढिरहेको छ। अब उनी र उनका पार्टी अध्यक्ष ओली विरुद्ध एमाले भित्र र बाहिर अवस्था अनुकूल छैन। विरोध थप सशक्त र सङ्गठित हुँदैछ। यस्तो अवस्थामा शक्ति आर्जनका लागि उनी अनुकूलको भाष्य निर्माण हुन्छ वा हुँदैन, त्यसका लागि भने केही समय पर्खनुको विकल्प छैन। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।